आज हामी न्युटनको चाल सम्बन्धी पहिलो नियमको बारेमा कुरा गर्नेछौँ। First Newton's law of motion. यो नियम चाहिँ साह्रै सामान्य, हेर्दाखेरि पनि सामान्य, बुझ्दाखेरि पनि सामान्य छ, तर उपयोग चाहिँ यसको धेरै छ। यसको प्रयोगको बारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ, तर यहाँ हामी यो पहिलो नियमले के भन्छ यो बुझ्ने प्रयास गरौँ। यसलाई हामी धेरै तरिकाले लेख्न सक्छौँ तर यसको मिनिङ, यसले दिने जिस्ट, यसको सारांश चाहिँ एउटै हुन्छ। कुनै पनि बस ल मैले आफ्नो वेले भनौँ कि मैले बुझेको अनुसार यता लेखेको छु। कुनै पनि वस्तु स्थिर अवस्थामा छ भने स्थिर अवस्थामै बस्छ वा चालमा भए समान रूपले चल अवस्थामै बसिरहन्छ जबसम्म बाह्य बलको प्रयोग हुँदैन। हामीले यो बाह्य बलको प्रयोग यसको हुँदैन, यो नभएसम्म मात्र वस्तु चल अवस्थामा छ, स्थिर अवस्थामा छ भने स्थिरमै बस्छ, चलमा भएपछि समान रूपले चल अवस्थामै बस्छ। यो भनेको कुनै पनि स्थिर अवस्थामा वस्तु भएपछि त्यो स्थिरमै रहने भयो, बल नभएपछि है। कुनै पनि त्यहाँ टोटल बल, टोटल भनेको जम्मा बल अथवा बाह्य बल, यसको बारेमा डिटेलमा कुरा गर्छु म एकछिनमा। र चालमा भएपछि समान रूपले त्यही चाल अवस्थामै बसिरहने भयो, चलिरह भएपछि त्यही अवस्थामा बसिराख्ने भयो। र समान रूपले भन्नाले त्यसको नत्र दिशा परिवर्तन हुन्छ नत्र गति परिवर्तन हुन्छ। भनेपछि स्थिर अवस्थामा भएपछि स्थिरमै बस्ने भयो, चल अवस्थामा भएपछि चलमै बस्ने भयो, कुनै बाह्य बलको प्रयोग नभएसम्म। ल यसलाई नै इङ्ग्लिसमा भन्दाखेरि a body continue its motion of rest or uniform motion unless external force applied. Rest or uniform motion, uniform motion भनेको समान चाल हो, रेस्ट भनेको स्थिर हो। ल अब म यसलाई केही बढी रूपले एक्सप्लेन गर्ने कोसिस गर्छु। अब कुनै पनि वस्तु, सपोज मैले एउटा बक्स बनाएँ, बक्स एउटा टेबल बनाएँ। अब यो बक्समा कुनै गति छैन, बक्सको गति छैन, कुनै स्थिर अवस्थामा छ भनेपछि हामी के भन्न सक्ने भयो भनेपछि यसमा कुनै बल छैन, कुनै बाह्य बल छैन। कुनै बाह्य बल भनेको फोर्स हो, त्यही भएर म यसलाई एफ लेख्छु, जिरो हुन्छ, फोर्स टोटल जिरो हुन्छ अथवा बल जिरो हुन्छ। यसमा कुनै यो स्थिर अवस्थामा भएपछि अथवा यसको गति अथवा भेलोसिटी भनौँ न, गति भनेको भी जिरो भएपछि एफ पनि, फोर्स पनि जिरो हुने भयो। अब कुनै वस्तु स्थिर अवस्थामा देख्ने बित्तिकै हामीलाई के थाहा हुन्छ भनेपछि त्यसमा टोटल फोर्स चाहिँ जिरो हुन्छ, जम्मा बल चाहिँ त्यसमा जिरो छ। अब यही वस्तु टोटल फोर्स जिरो नभएर एकछिन टोटल फोर्सको कुरा भन्दा पनि ल मैले गतिको कुरा गरेँ। अब गति चाहिँ जिरो नभएर केही नम्बर छ, ल सपोज मानौँ 5 मिटर पर सेकेन्ड। र यो एकाइहरू, युनिट्सहरू, कुनै पनि नम्बर लेख्दाखेरि युनिट्सहरू चाहिँ लेख्नै पर्छ। सो यो चाहिँ हाम्रो साइन्सको भनौँ एउटा अनिवार्य रूप हो। कुनै पनि क्वान्टिटी लेख्यौँ, कुनै पनि मात्रा लेख्यौँ भनेपछि त्यससित त्यसको एकाइ अथवा युनिट, कुन युनिटमा मेजर गरेर हो, नाप्या हो, त्यो चाहिँ लेख्नै पर्छ। ओके, अब यसको भेलोसिटी मानौँ त मैले यसो एरोले देखाएँ, 5 मिटर पर सेकेन्ड जाँदैछ र यसको भेलोसिटी चेन्ज हुँदैन, सधैँ यति नै रहन्छ। यसको भेलोसिटी चेन्ज हुँदैन भनेपछि यो भेलोसिटी चेन्ज भेलोसिटी चेन्ज हुँदैन भनेपछि यसमा पनि फोर्स चाहिँ, बल चाहिँ जिरो नै हुन्छ। यो भनेको यही नै हो। स्थिर अवस्थामा भए पनि भेलोसिटी चेन्ज भएन है। फेरि मैले अर्को ड्रइङ बनाएँ, यति बेला पनि यसको भेलोसिटी जिरो नै थियो, चेन्ज भएको थिएन, जिरोबाट जिरो नै छ, चेन्ज भएन। यसमा पनि पाँचबाट पाँचमै छ, चेन्ज भएन भनेपछि यसमा टोटल फोर्स जिरो हुन्छ। यहाँ वस्तु चल अवस्थामा छ, यो मोसनमा छ, यता रेस्ट अवस्थामा छ, तैपनि फोर्स चाहिँ जिरो भयो। यसमा जिरो हुने कारण वस्तु स्थिर अवस्थामा छ भनेपछि बलै छैन। यहाँ त स्थिर अवस्थामा छैन। यो फिगर 1 2 2मा चाहिँ स्थिर अवस्थामा छैन, तैपनि बल चाहिँ जिरो भयो। किन भनेपछि यो समान रूपले चल्दैछ, नत्र यसले दिशा परिवर्तन गरेछ, नत्र यसले गति परिवर्तन गरेछ। त्यही भएर यो समान रूपले कुनै वस्तु अगाडि बढ्छ भने त्यसमा पनि बल चाहिँ जिरो नै हुन्छ। यानि कि कुनै वस्तुलाई समान रूपले चलाइराख्ने हो भनेपछि हामीले टोटल बल चाहिँ जिरो नै युज गर्छौँ। र अब म अर्को उदाहरण दिन्छु। ल, यही छ। यसको मैले भेलोसिटी सुरुमा गति जिरो थियो है, अनि मैले यसको गति अलिकता मैले यसको गति बढाएँ, अलि पछि यसको गति सुरुमा जिरो थियो, अलि पछि यसको गति 5 भयो, 5 मिटर पर सेकेन्ड भयो, त्यसपछि 10 भयो, त्यसपछि बढ्दै गयो अथवा घट्दै गयो भने चाहिँ यहाँ चाहिँ हामी टोटल बल चाहिँ जिरो हुन्छ भन्न सक्दैनौँ। त्यति बेला चाहिँ टोटल बल जिरो हुँदैन, केही न केही त्यसमा बल लागेको हुन्छ। हो, कति बल लाग्छ त्यो कुरा चाहिँ न्युटनको सेकेन्ड लले भन्छ। सो अब न्युटनको सेकेन्ड लले चाहिँ कति बल लाग्छ त्यसको कुरा गर्छ। फर्स्ट लले बल लागेको छ अथवा छैन त्यही कुरा गर्छ, सेकेन्डले चाहिँ कति लागेछ त्यो कुरा गर्छ। म एउटा सामान्य अर्को इक्जाम्पल दिन्छु जसमा टोटल बल चाहिँ जिरो नै हुन्छ। ल, फेरि मैले यही एउटा ड्रइङ बनाएँ है, एउटा बक्स छ, एउटा बक्स छ। ल, अब यसमा बल लगाएछु। ल, मैले 5 न्युटनको बल मैले योबाट बायाँबाट दायाँतिर लगाएँ, त्यति नै बल मैले 5 न्युटन नै दायाँबाट बायाँ लगाएँ। भनेपछि यहाँ मैले बल लगाएको छु, तर दुईटै बल चाहिँ टोटल फोर्स निकाल्दाखेरि यो एउटा फोर्स, यो अर्को फोर्स, टोटल फोर्स निकाल्दाखेरि एउटा यताबाट यता धकेल्दैछ, एउटा यताबाट यता धकेल्दैछ भनेपछि दुईटैले चाहिँ एक अर्कालाई क्यान्सल गरे। टोटल बल चाहिँ यहाँ पनि कति भयो? जिरो नै भयो। यद्यपि यो बल चाहिँ सपोज मैले F1 भने, यसलाई सपोज मैले F1 भनेछु, यसलाई F2 भनेछु भने पनि यो बल चाहिँ टोटल बल चाहिँ जिरै भयो यो केसमा पनि। यदि यो डाइरेक्सनमा मैले ल F1 नै भने 5 न्युटन नै लगाएँ, ल यसमा घटाएर मैले 2 न्युटन लगाएँ भनेपछि अहिले चाहिँ टोटल बल जिरो भएन। कति भयो भन्दाखेरि यसरी हेर्दाखेरि नै यताबाट यता बायाँबाट यताबाट 5 छ, 5 न्युटनले यता धकेलिरहेछ, यताबाट 2 न्युटनले यता धकेलिरहेछ भनेपछि टोटल बल चाहिँ यता यो डाइरेक्सनमा हुने भयो, यो दिशामा।
र टोटल बल हुने भयो हाम्रो 3 न्युटन। या सो ल भनेपछि टोटल फोर्स 3 न्युटन र फोर्सको युनिट न्युटन नै हो। यो न्युटन भन्ने वैज्ञानिकले पत्ता लगाएकोले यसको युनिट चाहिँ एसआई युनिट न्युटन नै हुन्छ। ल, यति कुरा चाहिँ हामी गर्छौँ न्युटनको फर्स्ट ल।